हेलो नमस्कार। यसरी आँप फलेको छ है साथी हो। यसपालि आँप चाहिँ राम्रै फलेको छ। यतिको चाहिँ लटडामा फलेको छ। यो चाहिँ आफ्नै आँगनमा फलेको आँप। ल यतिको आँप चाहिँ फलेको साथी। अब मेहनत गर्यो भने हरेक कुरामा चाहिँ हुने नै रहेछ, मैले यसो विचार गर्दाखेरि है। अनि हर्क साम्पाङले भने जस्तै श्रम गर्यो भने फल पनि मजाले हुने रहेछ। ठ्याक्कै मेरो गृहमन्त्रीले यसपालि दामी राम्रै मकै फलाएको छ। हर्क साम्पाङको श्रम अभियान भनेको चाहिँ एकदम राम्रो रहेछ, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। तपाईहरुले कस्तो लाग्छ? यसरी मकै पनि राम्रै यसपालि चाहिँ फलेको छ, कोया लाग्दैछ। गरियो भने चाहिँ हुने रहेछ है साथी हो। अर्काको देशमा गएर दुःख गर्नुभन्दा आफ्नै देशमा थोरै भए पनि दुःख गर्यो भने चाहिँ खानको लागि चाहिँ समस्या चाहिँ हुँदैन। पैसा बचत नभए पनि पैसा नै सबै थोक नि होइन। अब पैसा बेगर पनि फेरि जिन्दगी चल्दैन है। ल साथी हो, मकै यसरी फलेको छ। मेरो घरको मान्छेले मेहनत गरेको, मैले पनि अलिअलि चाहिँ गरेको छु यसमा। यसरी मकै तराईमा चाहिँ धेरै खेती गर्नुको लागि चाहिँ धेरै राम्रो रहेछ हौ। लगभग वर्षमा 2 बाली 3 बालीसम्म पनि हुने रहेछ। अब म तपाईहरुलाई देखाउँछु मेरो गृहमन्त्रीको सुँगुर पाल्ने दाउरा यसरी राखेको छौँ अब बर्खाको लागि। बर्खामा कहाँ दाउरा अनि कहाँ चाहिँ हुन्छ यो सुक्खाको दाउरा, अनि मजाले बल्छ नि त। गरियो भने हुन्छ, यसरी मेहनत गरियो भने हाम्रो श्रम पिता भनेर चिनिने हर्क साम्पाङको सिद्धान्त अनुसार चल्यो भने मजाले हुने रहेछ। ल अहिले सुँगुरको भाउ पनि धेरै राम्रो छ अहिले त, किनभने अहिले 500 रुपियाँ केजी पुगिसकेको छ। ए यहाँ छ, यो एकदम लोकलहरू हो, यही माउको बच्चाहरू हो। अहिले यता पनि बच्चाहरू भएको छ, यही माउको बच्चाहरू यहाँ 3टा, त्यहाँ एउटा छ, 4वटा चाहिँ छ। अनि यसरी यसपालि 11 12 13वटै चाहिँ थियो, तर दुईवटा चाहिँ मरेछ। अनि यतिको अब माउ मात्र 3-4वटा पाल्न सक्यो भने पनि राम्रो त राम्रो हुने हो, तर के गर्नु, एक्लै मान्छेले त्यति धेरै नै चाहिँ सक्दैन। ल यस्तो छ। यहाँ पनि मकै हामीले रोपेको छौँ, यहाँ पनि ठिक ठिकै हुँदैछ। कोपीको चाहिँ यसपालि अलिक आश लागेन, बन्दकोपी। यहाँ लट्टे यसरी हामीले यो चाहिँ पहाडमा सुँगुरलाई चारो दिन्छौँ, तर यहाँ चाहिँ सुँगुरले पनि खान्छ, मान्छेले पनि खानुपर्ने लट्टे साग है यो चाहिँ, लट्टे साग। हाम्रो लाले भाइ त बिहानै दिँदैछ कि क्या लाले भाइ, के छ अनि? यो चाहिँ साधन दाईको घर हो, यो चाहिँ मेरो घर हो। अनि यसरी हुन्छ। हामीले फर्सीहरू यो मैले नै खनेको सबै। अनि फर्सी पनि एकदम मजाले हुँदैछ, फर्सीहरू राम्रो हुँदैछ। अस्ति फलेर 3-4वटा त खाइ पनि हाल्यो। यसरी हुँदैछ क्या फर्सी चाहिँ। साथी दुःख गऱ्यो भने, अलिअलि परिश्रम गऱ्यो भने नेपालमा पनि हुन्छ है। अब म बिहान बेलुका, बिहान चाहिँ हल्का घरमा सघाउँछु भनौँ न। यसरी फलिरहेछ। अनि गर्दा चाहिँ हुन्छ, नहुने चिज केही होइन। हाम्रो हर्क साम्पाङले त्यत्तिकै श्रम गरौँ श्रम गरौँ भनेको चाहिँ होइन, तर हामी त्योभन्दा पहिला, म त्योभन्दा अगाडि नै पनि घरमा यसो सागसब्जी चाहिँ किन्नु नपरी नै गरिन्थ्यो भनौँ न। यसरी फर्सीहरू रोपेको छौँ। यहाँ पनि बाँझो खनेर अब लट्टेहरू अनि उखु पनि यसपालि चाहिँ निकै रोपेको छु है। उखु यहाँ पनि छ, यता माथि पनि छ उखुहरू। यो चाहिँ हाम्रो फर्सी, ए फर्सी अरे यो के भन्छ, हाम्रो पहाडमा मात्र हुन्छ कि यो नाम नै ठ्याक्कै पो बिर्सिनु लाग्यो। इस्कुस, म इस्कुस खानेमै जन्मेर हुर्केको मान्छेले बिर्सिन खोज्दैछु क्या। ए उखु चाहिँ यसरी छ। उखु यसपालि निकै ज्याङ आएको छ। उखु बारी, उखु झारी भनौँ न, बारी होइन। अनि गर्दा चाहिँ हुने रहेछ, यसरी छ हौ, यसरी फल्दो रहेछ हौ परिश्रम गऱ्यो भने। यो तित्ते करेला, अब फुलहरू पनि यहाँ छ, गेट फुल पनि यहाँ रोपेको छु, पछि झ्याम्मै हुन्छ। यो चाहिँ 6 महिनासम्म चाहिँ यसरी नै फुल्दो रहेछ। अब चेन्ज हुँदैछ यो चाहिँ, 6 महिनासम्म फुलेर 6 महिना पछाडि चाहिँ कलरै चेन्ज हुँदो रहेछ, हरियो हुँदो रहेछ यसरी। ल है साथी हो, ल है साथी हो, मेरो भिडियो हेरेर यसो कमेन्ट पनि गर्नुहोला।